सरकारको प्राथमिकतामा खेलकुद छैन, भौतिक पूर्वाधार अभावमा नतिजा राम्रो आउन सकिरहेको छैन। नेपाली खेल संघ र पदाधिकारीले बारम्बार दोहोर्‍याउने भनाइ हुन् यी। तर उनीहरुले भएका भौतिक पूर्वाधार संरक्षणमा कत्तिको ध्यान दिइरहेका छन् त? कराडौँ खर्च गरेर १३ औं दक्षिण एसियाली खेलकुद सागका लागि बनाइएको हिटिङ सिस्टमको पौडी पोखरीको ताजा अवस्थाले यसको जवाफ दिन्छ।
3 महिना अघि भएको सागमा यही पोखरीमा पौडीका खेल आयोजना गरिएको थियो, जसमा नेपालका लागि गौरिका सिंहले ऐतिहासिक 4 स्वर्ण सहित कुल 9 पदक जितेकी थिइन्। नेपालमा बनाइएको यो पहिलो हिटिङ सिस्टमको पौडी पोखरी हो। सागमा सहभागी खेलाडीले सर्ट कोर्सको यो पोखरी उत्कृष्ट भन्दै खुलेर तारिफ गरेका थिए। सागकै निम्ति दशरथ रङ्गशालासँगै यो पोखरी पनि अन्तिम समयमा हतार हतार तयार पारिएको थियो। अनि यो दृश्य, यो त्यही साग आयोजना भएको पोखरी हो भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। 20 करोड रुपैयाँ लागतमा बनेको यो पोखरी 3 महिना पनि नहुँदै यस्तो हालतमा पुगेको छ। भएको पूर्वाधार संरक्षणमा यस्तो लापरवाही किन त?
इन्टरनल जुन तपाईँको टेम्परेचर मेन्टेनको प्रक्रियाको सामान नआइपुगेको कारणले गर्दाखेरि हामी टोटल लकअप गरिरहेको छ खेलकुद परिषदले। खेलकुद परिषद विषय हामी निरन्तर रूपमा छलफल भइरहेको छ। त्यसले गर्दा लकअप गरेको कुराहरू कोही कसै तीभित्रका जुन स्टाफहरू कोही कतै गयो कि त्यो पनि तपाईँले जुन प्रश्न गर्नुभयो, त्यसले गर्दा यसलाई इमिडिएटली फर्दर त्यो चाहे चाहिँ त्यहाँ तपाईँको बियरको कुरा गर्नुभयो, चाहे विभिन्न किसिमको त्यो अव्यवस्थित रूपले रहेको कुरालाई चाहिँ हामी यसलाई तपाईँको प्रश्न अनुसार जानकारी प्राप्त भयो, यसलाई इमिडिएटली हामी एक किसिमले गर्नु दिँदैनौँ। त्यसलाई चाहिँ एकदम मेन्टेनेन्सको क्रममा तपाईँले सम्झाउनु भएको छ, त्यो त पहिला हाम्रो दायित्व नै हो। जुन चिजको लागि हामीले बनाउनलाई 30औँ वर्ष अगाडिदेखि प्रयास गरिरहेको चिज हो।
नेपाली खेलकुदको सुस्त विकासमा सरकार मात्र एक्लो दोषी होइन, संघ र पदाधिकारीको गैरजिम्मेवारी पनि प्रमुख कारण हो। ठूला प्रतियोगिता देशमा आयोजना हुनु भनेको सुविधा सम्पन्न पूर्वाधार खेलकुदले पाउनु पनि हो, तर ती पूर्वाधार संरक्षणमा जिम्मेवार पदाधिकारीको ध्यान देखिँदैन। राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी यसलाई सम्बन्धित संघको जिम्मेवारी भन्दै पन्छिन्छन्।
त्यसमा हामीले ध्यान दिनुपर्छ। मैले अब हिजो आज एक दुई दिन यता त्यहाँ म पुग्न भ्याएको छैन, त्यहाँ गएर त्यसलाई सरसफाइ गर्नेदेखि अरू चुस्त दुरुस्त बनाउने काम म गर्छु। निर्माण सङ्घको भित्र पर्दैन। सङ्घले बनाएको इन्फ्रास्ट्रक्चर छ भने उसको जिम्मेवारी दायित्व हो। निर्माण चाहिँ खेलकुद परिषदभित्रको दायित्व हो। त्यसको संरक्षण, सम्वर्धन र प्रतियोगितामा चाहिँ सङ्घको पनि दायित्व हो। हाम्रो सबभन्दा हाम्रो ल्याप्सेस कहाँ छ भने त्यसको संरक्षण र सम्वर्धन गर्ने पाटोमा ध्यानै नदिने।
यो पोखरी मात्र होइन, देशका विभिन्न क्षेत्रमा निर्माण भएका अरू पूर्वाधार पनि प्रतियोगिता सकिए लगत्तै अलपत्र पर्ने गर्छन्। पूर्वाधार भएन भनेर गुनासो गर्ने अनि भएका पूर्वाधार जगेर्नामा ध्यानै नदिने पदाधिकारीलाई कारवाही गर्ने आँट सरकारले देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट।